आज मङ्सिर महिनाको 11 गते कृष्ण पक्ष एकादशी तिथि। आज चन्द्रमा रहन्छन् कन्या राशिमा। नोभेम्बर महिनाको 26 तारिक मङ्गलबार। आजको केही शुभ काम सुरु गर्दा हजुरहरूले 10:53बाट 12:14 गर्नुभयो भने गरेको काम शुद्ध भएर जान्छ। आजको अभिजित मुहूर्त भने 11:52बाट 12:35सम्म। आजको अमृतकाल 9:45बाट 11:32सम्म बेलुका। आजको अशुभ समय राहुकाल 2:55बाट 4:15सम्म। यस बेला चाहिँ हजुरहरूले केही शुभ काम होस्, शुभ यात्रा होस् नगर्नुहोला। राहुकाल पार गरेर गर्नुभयो भने गरेको काम शुद्ध हुन्छ। अब जाउँ हजुरहरूको राशिफलतर्फ। सर्वप्रथम मेष राशि। मेष राशि हुने महानुभावहरूलाई आजको दिनमा कस्तो होला, ग्रह गोचरले कस्तो पार्छन् भन्दा आजको दिन हजुरको सुरुवातमा बिहान बिहान अलिकति कमजोर रहन्छ। जे काम गरे पनि अलिकति बिग्रिन सक्ला। आज जे काममा हजुरले हात लगाउनुहुन्छ नि आज हानि नै हुने सम्भावना हजुरका ग्रहले देखाइराखेको छ 12 बजे अगाडि। आज कोहीसित धन लिन बस्नुपर्छ हजुरले, नभए त्यो तिर्नका लागि हजुरलाई अलिकति कष्ट हुन सक्ला, झगडा हुन सक्ला र आज धन कसैसित लिन चाहिँ बस्नुपर्छ है। आज हजुरको बाणी व्यवहार बदलाउनु पर्ने दिन परेको छ। बोलीले गरेर कोही काम पनि बिग्रिन सक्ला, बोलीले गरेर केही हानि पनि हुन सक्ला। त्यसले गरेर अलिकति नम्रता रहेर अगाडि बढ्नुभयो भने मात्रै आज हजुरको दिन राम्रो हुनेछ। आज हजुरको कोही कुरा, कसैको कुराले अलिकति नराम्रो लाग्छ हजुरको मनमा, त्यसले गरेर अलिकति रिस भाव ज्यादा हुन्छ र रिसलाई चाहिँ कन्ट्रोल गरेर बस्नुभयो भने मात्रै आज हजुरको दिन राम्रो भनेर जानेछ। आज कोही यात्रामा जाने तयारी पनि हुन सक्ला या जानु पनि पर्ला, अगाडिदेखि नै सोचिरहेको भए आज जानु पर्ला। यस राशिका विद्यार्थीलाई आज अलिकति कष्ट गरे मात्रै, अलिकति कष्ट गरेर दुःख गर्दा मात्रै आज फल पाउने दोख देखाइराखेको छ। व्यापारमा पनि हजुरको आज मध्यम रूपमै पार हुन्छ। दाम्पत्य जीवनमा कुरा काट्ने दिन हुन्छ। प्रेममा कुर्नेहरूको भने आज मध्यम रूपमा पार हुने योग देखाइराखेको छ। आजका दिनमा हजुरले हनुमानजीलाई स्मरण गर्नु, मङ्गलबारको दिन छ, हनुमानजीलाई स्मरण गरेर चाहिँ घरबाट निस्किनु भने हजुरलाई राम्रो भएर जान्छ। आजको लाकी नम्बर हुन्छ 2, पहेँलो रङ लिनु हजुरले राम्रो हुन्छ। अब जाउँ वृष राशितर्फ। वृष राशिलाई आजको दिनमा कस्तो होला, के गर्दा चाहिँ हजुरलाई शुभ दिन जान्छ अनि ग्रह गोचरले कस्तो पार्छ आजको दिन भन्दा आज हजुरलाई यस्तो पारिरहन्छ नि, दिनभरि हजुरलाई मोज मस्तीको मुड रहन्छ। हजुरको आज फुर्ती गर्ने हजुरलाई मुड आइरहन्छ। हजुरको कोही सहयोगीबाट कोही मनको कुरा आज भन्ला या भन्ने सुजुग पनि आज पाइन्छ। हजुरको कोही कुराले गरेर कसैलाई अलिकति नराम्रो लाग्न सक्ला, त्यसमा हजुरले बोलीलाई चाहिँ अलिकति कन्ट्रोल राखेर बोल्नुभयो भने मात्रै हजुरलाई राम्रो भएर जान्छ। विद्यार्थी वर्गलाई पढाइ लेखाइमा आज राम्रो ध्यान दिनुपर्छ हजुरले, अनि मात्रै राम्रो भएर जान्छ। सन्तान हजुरदेखि हजुरको कुराले अलिकति केही बिग्रिन सक्ला, अलिकति केही काम बिगार्न सक्ला या हजुरले भनेको काम नगर्न सक्ला, त्यसमा अलिकति हजुरलाई नराम्रो लाग्नेछ। काहीँ घुम्न जाँदाखेरि हजुरलाई कोही महत्त्वपूर्ण एउटा जानकारी प्राप्त हुन्छ र आज हजुरको परिवारमा कोही सदस्यसित केही वादा थियो भने आज पुरा गर्नु पर्ला, त्यस्ता खालको योग हजुरले देखाइराखेको छ। आज कहीँ घुम्न जान फिर्न जान हजुरलाई प्लान बन्न सक्ला। आज कहीँ राम्रो ठाउँमा घुम्न जान होस् या कहीँ हजुरको बाहिर जान होस्, आज त्यस्तो एउटा प्लान बन्न सक्ने योग देखाइराखेको छ। व्यापार गर्नेहरूको मध्यम रूपमा पार हुन्छ। दाम्पत्य जीवनमा राम्रो पार हुन्छ। प्रेममा कुर्नेहरूको पनि आज आनन्दको राम्रो खुसीको दिन पार होला। आजका दिनमा हनुमानजीलाई स्मरण गर्नु र हजुरले घरबाट निस्किनु। हनुमानजीलाई हजुरले स्मरण गरेर ओम हनुमन्ते नमः 11 पल्ट जपेर घरबाट निस्किनु भयो भने हजुरलाई राम्रो भएर जान्छ। आजको लाकी नम्बर हुन्छ 6, हरियो रङ लिनु हजुरले राम्रो हुन्छ। अब जाउँ मिथुन राशितर्फ। मिथुन राशिलाई आजको दिन कस्तो पार होला, के गर्दा हजुरलाई शुभ राम्रो दिन जान्छ त भन्दाखेरि आजको दिनमा हजुरको अलिकति कुदाकुदी पो धेर रहन्छ कि, अलिकति केही कामले कहीँ जानुपर्छ कि, त्यस्तो योग हजुरका ग्रहले योग बनाइराखेको छ। आज अलिकति कुदाकुदी रहँदाखेरि हजुरलाई अलिकति परेशानी, अलिकति थकाइको अनुभव हजुरलाई भइरहन्छ। आज कोही हजुरको अर्काको मामलामा हजुरले नबोल्नु होला है आजको दिनमा, नभए समस्या पर्न सक्ला, दुःख पर्न सक्ला, कसैले हजुरलाई बिगार्न सक्ला र अर्काको कुरामा चाहिँ आज हजुरले नबोल्नु होला। यसैले हजुरको समस्या बढ्न सक्ला। कोही कानुनी मामलामा आज हजुरले राम्रो अनुभवी व्यक्तिसँग सल्लाह लिनुपर्छ। आज सल्लाह गरेर मात्रै अगाडि बढ्नुपर्छ कानुनी मामलामा, नभए बिग्रिन सक्ला। आज हजुरको कामलाई छोडेर अर्कोका काममा नजानुहोला, जसले गरेर आफ्नो काम पुरा गरेर मात्रै हिँड्नुभयो भने राम्रो हुन्छ, नभए समस्या बढ्नेछ हजुरको। र आज सोच विचार गरेर काम गर्नुपर्छ हजुरले, अनि मात्रै राम्रो भएर जान्छ। व्यापार गर्नेहरूको भने आज राम्रो रहन्छ। दाम्पत्य जीवनमा पनि खुसीले पार हुन्छ। प्रेममा कुर्नेहरूको त्यति राम्रो कुरा काट्ने दिन हुन्छ कि हजुरका योग बनाइराखेको छ। आजका दिनमा हजुरले लक्ष्मी मातालाई सेवा गरेर घरबाट निस्कनु राम्रो भएर जान्छ। हजुरको लाकी नम्बर हुन्छ 3, हरियो रङ लिनु हजुरले राम्रो हुन्छ। अब जाउँ कर्कट राशितर्फ। कर्कट राशिलाई आजका दिनमा कस्तो होला, के गर्दा हजुरलाई राम्रो हुन्छ त भन्दाखेरि आजको दिनमा हजुरले कहीँ धन लगाउँदाखेरि या कहीँ धन दिँदाखेरि हजुरले धैर्य राखेर मात्रै आज काम गर्नुपर्छ है, नभए समस्या पर्न सक्ला। आज हजुरको धन बढाउनका लागि धन कतैबाट अलिकति बढ्न सक्छ, त्यसले गर्दा खुसी हुन्छ हजुरलाई। प्रपर्टी सम्बन्धमा आज हजुरको अलिकति सावधानी रहनुपर्छ, नभए हजुरले सबैसित घरको मान्छेसित सल्लाह गर्नुपर्छ प्रपर्टीको कुरामा, नभए केही कागजमा धोका हुन सक्ला। आज कामलाई लिएर हजुरले राम्रो योजना बनाएर हिँड्नुभयो भने हजुरको राम्रो भएर जान्छ। आज सबै काम पुरा त हुन्छ, सम्भावना बनिरहेको छ, तर ध्यान राख्नुपर्छ हजुरले ससुराली पक्षमा कोही व्यक्तिसँग चलिरहेको आज केही कुरा कुनै बिग्रिएको थियो, कुरा काट्ने दियो थियो भने आज बसेर कुरा गर्नुभयो भने त्यो पनि समाधान भएर जान्छ। आजको दिनमा हजुरको कोही कामले धनलाई लिएर रोकिन सक्ला, आज धन अलिकति कमजोरी हुन सक्ला, धन कमजोरी हुने योग देखाइरहेको छ र अलिकति त्यसमा चाहिँ हजुरलाई परेशानी हुन सक्ला। तर हजुरको कोही मित्रहरूले, कोही आफ्नो मान्छेले दिएर तर पछाडि हजुरको पुरा भएर जान्छ। व्यापारमा ठिकठाक रहन्छ, दाम्पत्य जीवनमा खुसीले पार होला, प्रेममा कुर्नेहरूको आनन्द रोमान्टिकको दिन पार हुन्छ हजुरको। आजको लाकी नम्बर हुन्छ 7, निलो रङ लिनु राम्रो हुन्छ। अब जाउँ सिंह राशितर्फ। सिंह राशिलाई आजको दिनमा कस्तो होला अनि के गर्दा चाहिँ हजुरको दिन शुभ राम्रो दिन जान्छ त भन्दाखेरि आज हजुरलाई ऊर्जावान फुर्तिलो भए जस्तो हजुरको मनोभाव भइरहन्छ। आज कोही नयाँ प्रपर्टीको प्राप्ति हुन सक्ला, अगाडिदेखि सोचिरहेको भए, अगाडिदेखि कुरा गरिरहेको भए आज हजुरको पुरा हुने, प्राप्ति हुने योग देखाइरहेको छ। आज हजुरले त्यसले गरेर मन खुसी रहन्छ है। आज सहयोगीबाट कोही कामले लिएर कुराकानी राम्रो हुन सक्ला, त्यसले गरेर हजुरलाई राम्रो हुन्छ। बिजनेसमा पनि आज कोही बदलाव गर्नु पर्ला र आज हजुरको कोही सम्पर्क कोही मान्छेसित राम्रो रहन्छ। कोही प्रोजेक्टलाई लिएर आज अलिकति परेशानी समस्या चलिरहेको थियो भने पनि आज समाधान हुन्छ। हजुरले धैर्य राखेर चाहिँ अगाडि बढ्नुभयो भने जसले गर्दा हजुरलाई यति खुसी लागिरहन्छ नि, फुर्तिलो भइरहन्छ। तर हजुरले केही हतारमा पनि निर्णय आज नलिनुहोला। त्यो हतारमा केही निर्णय नसोचिकन, सल्लाह नगरिकन निर्णय लिनुभयो भने सबै काम बिग्रिन सक्ला, समस्या पर्न सक्ला, दुःख पर्न सक्ला र हजुरले सोच विचार गरेर मात्रै निर्णय लिएर काम गर्नुपर्छ। व्यापार गर्नेहरूको भने राम्रो रहन्छ। दाम्पत्य जीवनमा मध्यम रूपमा पार हुन्छ। प्रेममा कुर्नेहरूको पनि 12 बजे पछाडि मात्रै हजुरलाई अलिकति राम्रो भएर जान्छ। आजका दिनमा हजुरले हनुमानजीलाई, मङ्गलबारको दिन छ, हनुमानजीलाई स्मरण गर्नु, 11 पल्ट ओम हनुमन्ते नमः जपेर घरबाट निस्किनु, हजुरलाई राम्रो भएर जान्छ। हजुरको लाकी नम्बर 8, हरियो रङ लिनु आज हजुरले, राम्रो हुन्छ। अब जाउँ कन्या राशितर्फ। कन्या राशिलाई आजको दिनमा कस्तो होला, ग्रह गोचरले कस्तो पार्छन् भन्दा आजको दिनमा जो विद्यार्थी छ नि, पढाइ लेखाइमा हजुर व्यस्त हुनुपर्ने जस्तो योग देखाइराखेको छ। त्यति गर्नु भएन भने हजुरको राम्रो नहोला र ध्यान दिनुपर्छ। आज कोही नयाँ गाडी होस्, जग्गा होस्, जमिन होस् किन्नका लागि अगाडिदेखि केही सोचिरहेको भए यस राशिको मान्छेले सपना पुरा गर्ने योग देखाइराखेको छ। आज हजुरको आमाको जिम्मेदारी बढ्ला, आमाको केही कामले जिम्मेदारी ज्यादा बढ्न सक्नेछ, त्यसमा हजुरले पुरा गर्न हजुरले कोसिस गर्नुपर्छ, अनि मात्रै राम्रो हुन्छ। आज कसैसित बिना बित्थाको कुरामा कसैसित नबोल्नु होला आज, नभए समस्या हजुरको राम्रो बढ्न सक्ला, ध्यान दिनुपर्छ हजुरले। आमाको आज कोही सानो पक्षमा मान्छेबाट हजुरको मिलमिलाप गराउनका लागि जान सकिएला र हजुरलाई राम्रो लाग्छ। आजका दिनमा कसैसित कुरा गर्दा पनि हजुरले नम्रता धैर्य राखेर कुरा गर्नुपर्छ। राम्रो सोचेर मेरो ग्रह आज यस्ता खालका भएका छन् भन्ने सोचेर हजुरले अगाडि बढ्नुभयो भने मात्रै हजुरलाई राम्रो भएर जान्छ। व्यापार जसको छ, यस राशिमा व्यापार जसको छ त्यसको राम्रो आज दिन बन्नेछ, लाभ हुनेछ। दाम्पत्य जीवनमा कुरा काट्ने दिन होला। प्रेममा कुर्नेहरूको भने आज मध्यम रूपमा पार हुन्छ। आजका दिनमा हजुरले सूर्य भगवानलाई स्मरण गर्नु र घरबाट निस्कनु राम्रो हुन्छ। हजुरको लाकी नम्बर हुन्छ 7, पहेँलो रङ लिनु राम्रो हुन्छ। अब जाउँ तुला राशितर्फ। तुला राशि हुने महानुभावहरूलाई आजको दिनमा कस्तो होला, के गर्दा हजुरलाई शुभ राम्रो दिन जान्छ त भन्दाखेरि आजको दिनमा जो सरकारी योजना बनाएर इन्भेस्ट गरेका छन् नि, आज हजुरको यति राम्रो यति लाभ हुन्छ नि, हजुरलाई दुई गुणा फुर्ती भइरहन्छ। आज हजुरको आफ्नो मनमनी स्वभावले गरेर केही वाद विवाद झगडामा परिन्छ कि भन्ने योग देखाइराखेको छ। आजका दिनमा कसैसित कुरा गर्दा पनि सोच विचार गरेर कुरा गर्नुपर्छ, अनि मात्रै राम्रो भएर जान्छ, नभए समस्या बढ्न सक्ला है। आजको दिनमा परिवारमा कोही सदस्यको साथमा आज हजुरको अलिकति तलमाथि अलिकति खटपट त्यस्ता खालको भइरहन्छ, के गरौँ कसो गरौँ भन्ने कुरो जस्तो भइरहन्छ। आज हजुरले बाणीमा चाहिँ सम्भवता राखेर चाहिँ कुरा गर्नुभयो भने सबै राम्रो भएर जान्छ। आज हजुरको कोही पुरानो गल्ती त पक्का छ, त्यसले गरेर हजुरलाई यति पतछाप भइरहन्छ नि, हजुरलाई अलिकति चिन्ता लागिरहन्छ नि, त्यसमा सोच आइरहन्छ मैले कस्ता खालको गरेछु भन्ने मनमा भाव हजुरको आइरहन्छ। आज जीवनसाथीबाट कोही सरप्राइज गिफ्ट आज पाउने योग देखाइराखेको छ, राम्रो लागिरहन्छ। व्यापार गर्नेहरूको भने आज मध्यम रूपमा पार हुन्छ, प्रेममा कुर्नेहरूको मध्यम रूपमै पार हुन्छ। दाम्पत्य जीवनमा भने आज आनन्द फुर्तीको दिन पार होला। आजका दिनमा हजुरले लक्ष्मी मातालाई सेवा गर्नु र घरबाट निस्किनु राम्रो हुन्छ। आजको लाकी नम्बर हुन्छ 2, पहेँलो रङ लिनु राम्रो हुन्छ। अब जाउँ वृश्चिक राशितर्फ। वृश्चिक राशिलाई आजको दिनमा कस्तो होला, के गर्दा हजुरलाई राम्रो हुन्छ, आजको ग्रह गोचरले हजुरलाई कस्तो पारेका छन् भन्दा आजको दिनमा हजुरको सामान्य रूपमा मध्यम रूपमा दिन पार हुनेछ। आज हजुरलाई आज कहीँबाट मान सम्मान बढ्न सक्ला, कहीँ समस्या एउटा आइरहेको भए पनि, कोही बाधाहरू आइरहेको भए पनि आज हजुरले ध्यान दिँदा राम्रो भएर जान्छ। आज हजुरको बुवासँग कोही कुराले अलिकति नराम्रो लाग्न सक्ला, बुवालाई होस् या हजुरका कुराले होस् या बुवाका कुराले होस्, अलिकति पक्का पनि नराम्रो लाग्न सक्ला, त्यसमा हजुरले अलिकति ध्यान दिँदा चाहिँ राम्रो हुन्छ। हजुरको काम राम्रो भएको देखेर, हजुरको राम्रो सबैतिर भएको देखेर कोही शत्रु विरोधी अलिकति उत्पन्न पो हुन्छन् कि, त्यस्ता खालको योग हजुरलाई देखाएको छ। अलिकति सतर्क रहँदा चाहिँ आजको दिनमा राम्रो हुन्छ। आज काममा हजुरको केही रोकिरहेको भए आज त्यो चाहिँ हजुरले राम्रो ख्याल गरेर, राम्रो बुद्धि र प्रयास गरेर पुरा गर्नका लागि आज हजुरले प्रयास गर्नुपर्छ है, अनि मात्रै राम्रो हुन्छ। हजुरको बुवासित कुरा गर्दा आज हजुरले सोच विचार गरेर गर्नुपर्छ, कसैलाई पनि दुःख नपरोस् त्यस्ता खालको आज कुरा गर्नुपर्छ हजुरले, अनि मात्रै राम्रो हुन्छ। सन्तानको तर्फबाट भने आज हजुरले कहीँबाट पनि खुसीको समाचार आज सुन्न पाइन्छ, त्यसले गरेर हजुरको मन राम्रो भइरहन्छ, खुसी भइरहन्छ, फुर्ती भइरहन्छ। व्यापार गर्नेहरूको कुरा गरौँ भने आज ठिकठाक रहन्छ। दाम्पत्य जीवनमा पनि मध्यम रूपमा पार हुन्छ। प्रेममा कुर्नेहरूको आनन्द रोमान्टिकको दिन पार होला आजका दिनमा। लाकी नम्बर हुन्छ हजुरको 2, सेतो रङ लिनु हजुरले आज राम्रो भएर जान्छ। अब जाउँ धनु राशितर्फ। धनु राशिलाई आजको दिनमा कस्तो होला, के गर्दा हजुरलाई शुभ राम्रो जान्छ त भन्दाखेरि आज हजुरले केही कर्मस्थलमा केही बदलाव गर्न आँटेको थियो भने आज बिल्कुल पनि नगर्नु होला है, नभए सबै हजुरको डिसिसन गलत भएर जान्छ। आजका दिनमा केही पनि बदलाव नगर्नु, अगाडि जसरी चलेको छ आजका दिनमा त्यसरी नै चल्न दिनु। परिवारमा कोही सदस्यको, कोही मान्छेको जागिर हुँदाखेरि घरबाट अलिकति टाढा जानु पर्ला आज। र आज हजुरले यताउति चक्कर नगरिकन आफ्नो काममा चाहिँ ध्यान दिनुभयो भने राम्रो हुन्छ। आफ्नो काम चाहिँ आज टाल्ने मेलो नगर्नुहोला, हजुरले टाल्ने कोसिस नगर्नुहोला, राम्रो समस्या बढ्न सक्ला। नभए आज हजुरको बुवासँग केही कामलाई लिएर केही सल्लाह दिन सक्लान् बुवाले, त्यो सल्लाह लिन चाहिँ आज हजुरलाई राम्रो हुन्छ। हजुरको राम्रो भएको देखेर, हजुरको खुसी भएको देखेर कसैलाई अलिकति रिस उठ्न सक्ला, विरोधी उत्पन्न हुन सक्लान्, त्यसमा चाहिँ अलिकति ध्यान दिनुपर्छ हजुरले, अनि मात्रै राम्रो हुन्छ नि। यो मान्छे यस्ता खालको भनेर जानेपछि अलिकति ध्यान दिएर कुरा गर्नुपर्छ, अनि मात्रै राम्रो हुन्छ। व्यापार गर्नेहरूको ठिकठाक रहन्छ, दाम्पत्य जीवनमा खुसीले पार होला। प्रेममा कुर्नेहरूको भने आज आनन्दको दिन पार हुन्छ। कहीँ राम्रो ठाउँमा घुम्न जानु पर्ला, लामो ड्राइभमा जानु पर्ला, त्यस्ता खालको योग बताइराखेको छ हजुरका ग्रहले। आजका दिनमा हजुरले शिव भगवानलाई स्मरण गरेर घरबाट निस्कनु राम्रो भएर जान्छ। हजुरको लाकी नम्बर हुन्छ 8, पहेँलो रङ लिनु राम्रो हुन्छ। अब जाउँ मकर राशितर्फ। मकर राशिलाई आजको दिनमा हजुरको ग्रह गोचरले कस्तो पार्छन्, किनभने सधैँ ग्रह गोचर बिग्रिँदाखेरि, चन्द्रमा सर्दाखेरि हजुरको के गर्दा राम्रो हुन्छ त्यसमा सम्पूर्ण लिएर आएको छु। र आज उन्नति हुने दिन बनेको छ हजुरको। आज ग्रहले हजुरको लाभ हुनेछ। आज काममा सफलता पाउँदाखेरि हजुरलाई यति खुसी लागिरहन्छ नि, आनन्द लागिरहन्छ। आज कोही नयाँ विरोधी, त्यसले गरेर हजुरको शत्रु चाहिँ ज्यादा हुन्छन् र अलिकति ध्यान दिनुपर्छ। आज हजुरले सबैले सुझबुझ देखाएर राम्रो सल्लाह गरेर काममा अगाडि बढ्नुपर्छ, अनि मात्रै हजुरलाई राम्रो भएर जान्छ। हजुरका छेउछाउका कोही मान्छेसित केही कुरा गर्दाखेरि विवाद, झगडा, कुरा काट्न त्यस्ता उत्पन्न हुन सक्ला आज। र हजुरले आज चुप लागेर बस्नै हजुरका लागि आज औषधि हुनेछ। आज नभए समस्या ठुलो बढ्नेछ। भाइ बहिनीको आज पुरा साथ पाइन्छ, तर अलिकति धैर्य लिनुपर्छ। ससुराली पक्षबाट आज हजुरको मान सम्मान बढ्न सक्ने दिन देखाइराखेको छ र हजुरले आज धैर्य लिँदाखेरि राम्रो लाभ हुने योग देखाइराखेको छ। व्यापारमा ठिकठाक रहन्छ, दाम्पत्यमा पनि खुसीले पार होला। प्रेममा कुर्नेहरूको भने आज मध्यम रूपमा पार हुन्छ। आजको दिनमा हजुरले गणेश भगवानलाई स्मरण गरेर घरबाट निस्कनु राम्रो भएर जान्छ। हजुरको लाकी नम्बर हुन्छ 8, निलो रङ लिनु हजुरले राम्रो हुन्छ। अब जाउँ कुम्भ राशितर्फ। कुम्भ राशिलाई आजको दिनमा कस्तो होला, के गर्दा हजुरलाई शुभ राम्रो दिन जान्छ त भन्दाखेरि कुम्भ राशिलाई आज स्वास्थ्यमा पुरा ध्यान दिनुपर्छ, खानपिनमा पनि ध्यान दिनुपर्छ, नभए पेटको अलिकति गडबडी हुन्छ। किनकि हजुरको केही बिमार छ भने लापरवाही नगरिकन समस्या बढ्न सक्ला, त्यसले लापरवाही नगरिकन आज हजुरले औषधिको काम गर्नुपर्छ, डाक्टरको सल्लाह लिनुपर्छ। आज हजुरको धन कसैसित लिन चाहिँ बस्नुपर्छ, त्यो धन तिर्न, आज लिएको धन तिर्न हजुरलाई साह्रो गाह्रो पर्ला र अलिकति ध्यान दिनुपर्छ। आज हजुरले त्यो समस्या बढाउन भन्दा बरु आज धार नलिन चाहिँ आजको दिन राम्रो हुन्छ। आज घर परिवारमा कोही सदस्यसँग चलिरहेको झगडा कुरा गरेर बस्नुभयो भने, कोसिस गर्नुभयो भने तपाईको राम्रो भएर जान्छ। आज हजुरले मनको इच्छा पुरा हुँदाखेरि हजुरलाई यति फुर्ती लाग्छ। केही कामको हजुरको कोही व्यक्तिगतमा केही थियो भने हजुरको आज त्यो काम पुरा हुन सक्ला, त्यसले गरेर चाहिँ भने आज यति खुसी लागिरहन्छ नि, हजुरलाई राम्रो लागिरहन्छ। जसको व्यापार छ मध्यम पार हुन्छ। दाम्पत्य जीवनमा पनि मध्यम पार हुन्छ। प्रेममा कुर्नेहरूको भने आनन्दको दिन, राम्रो दिन पार हुन्छ। अगाडि केही अलिकति बाधा थियो भने पनि आज पुरा भएर जान्छ। हजुरले आज शिव भगवानलाई स्मरण गर्नु र घरबाट निस्कनु राम्रो भएर जान्छ। हजुरको लाकी नम्बर हुन्छ 5, पहेँलो रङ लिनु राम्रो हुन्छ। अब जाउँ मीन राशितर्फ। मीन राशिलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, के गर्दा हजुरलाई शुभ राम्रो दिन जान्छ त भन्दाखेरि तपाईका ग्रह गोचरले नि आज त्यति राम्रो देखाएको छैन, किनभने केही काम गर्दा पनि मध्यम रूपमा फल पाउने योग देखाइरहेको छ। आज हजुरको पुरा काममा ध्यान दिनुभयो भने मात्रै आज राम्रो होला। आज हजुरको कोही ठुलो इन्भेस्टको गर्नका लागि प्लानिङ गर्न सकिएला र हजुरले अलिकति ध्यान दिनुपर्छ, सल्लाह लिनुपर्छ, चारैतिर विचार गर्नुपर्छ, अनि मात्रै हजुरले गर्दा राम्रो हुन्छ। नभए गल्ती इन्भेस्टमा हुन सक्ला है, त्यसमा चाहिँ राम्रो ध्यान दिनुपर्छ। आज सन्तानबाट केही कुराको अलिकति नराम्रो लाग्न सक्ला, कोही सन्तानलाई भनेको काम आज पुरा नगर्न सक्ला र अलिकति मनमा हजुरको दुःख परिरहन्छ। कार्यक्षेत्रमा आज कामको भने हजुरलाई आज राम्रो मान सम्मान बढ्ने दिन बनेको छ। हजुरदेखि अफिसर आज हजुरको खुसी रहन्छ, राम्रो रहन्छ। आज व्यापार जसको छ व्यापारमा ठिकठाक रहन्छ। दाम्पत्य जीवनमा खुसीले पार होला। प्रेममा कुर्नेहरूको भने आज मध्यम रूपमा पार हुन्छ। आजका दिनमा हजुरले शङ्कर भगवानलाई, शिव भगवानलाई स्मरण गरेर जल चढाएर घरबाट निस्किनु भने हजुरको राम्रो भएर जान्छ। हजुरको लाकी नम्बर हुन्छ 3, हरियो रङ लिनु आज राम्रो हुन्छ।